दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। फेरि पनि तपाईहरूमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो लाइक र शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भारतीय सेना प्रमुख नेपाल आउने भनेपछि नेपालमा यो विषयले यति बेला निकै नै चर्चा पाएको छ। यसैबीच धेरैले नेपालमा यसको विरोध पनि गरिरहेका छन्। यसैबीच नेकपा माले भारतका सेना प्रमुख मणिमुकुन्द नरवणेलाई नेपाली सेनाको माननार्थ महारथीको उपाधि दिन नहुने बताएको छ। मंगलबार विज्ञप्ति जारी गरी महासचिव सीपी मैनालीले माननार्थ महारथी उपाधि दिँदा कालापानी क्षेत्रमा भारतले गरेको नेपाली भूमि कब्जालाई प्रकारान्तले सामान्य कार्य ठानेको सन्देश जाने बताएका छन्। त्यति मात्र होइन, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र भू अखण्डतालाई अनादर गर्न भारत सरकारको सेना अध्यक्षलाई नेपाली राष्ट्रिय सेनाको माननार्थ महारथीको पदवीले विभूषित गर्नु किमार्थ पनि उपयुक्त हुँदैन मैनालीले भनेका छन्। तसर्थ दुई देशका सेना अध्यक्षलाई एक अर्कालाई माननार्थ महारथीको पदवीले विभूषित गर्ने प्रचलनलाई नै अन्त्य गर्नुपर्ने उनको भनाइरहेको छ। नेकपा मालेले भारतीय सेना प्रमुखको नेपाल भ्रमणको पनि विरोध जनाएको छ। नरवणेले कालापानीका विषयमा नेपाली जनता र सरकारद्वारा लिएको अडानलाई अरू कसैको उक्साहटद्वारा गरिएको भनी 2077 सालको जेठ 2 गते नयाँ दिल्लीको एक सार्वजनिक कार्यक्रममा बोलेको भन्दै उनलाई स्वागत गर्नु उचित नहुने बताएका छन्। उनले आफ्नो उपरोक्त लान्छनालाई फिर्ता नलिएको अवस्थामा उनलाई नेपाल सरकारले यस प्रकारको स्वागत गर्दा उनका गलत अभिव्यक्तिहरूलाई समर्थन गरेको सन्देश नेपाली जनतामा जाने बताएका छन्। यसैबीच नेकपा मालेले प्रेस वक्तव्य निकाल्दै भारतीय स्थल सेना अध्यक्षको आगमनको विरोध जनाएको छ। नेकपा मालेले भारतीय स्थल सेना अध्यक्ष मणिमुकुन्द नरवणे नेपाली पक्षको निमन्त्रणा र सरकारी सहमतिमा यही कार्तिक 19 गतेका दिन नेपाल भ्रमणमा आइरहेका छन्। यिनी तिनै भारतीय अधिकार हुन् जसले नेपालले आफ्नो ब्यास गाउँपालिकामा रहेका लिम्पुवाधुरा, कालापानी र लिपुलेक क्षेत्रहरू क्षेत्रफल करिब 400 वर्ग किलोमिटरलाई भारत सरकारले आफ्नो सिमानाभित्र पारी कार्तिक 16 2076 सालमा नक्सा प्रकाशित गर्दै नेपाल सरकार र जनताको कडा विरोध हुँदाहुँदै पनि त्यहाँको गुन्जी नामक नेपाली गाउँ हुँदै नेपालकै लिपुलेक नाकासम्म पुग्ने बाटो खनी वैशाख 26 2077मा भारतीय रक्षा मन्त्रीद्वारा त्यसको उद्घाटन गरे पश्चात नेपाली जनता र सरकारद्वारा लिएको अडानलाई अरू कसैको उक्साहटद्वारा गरिएको भनी 2077 सालको जेठको 2 गते नयाँ दिल्लीको एक सार्वजनिक कार्यक्रममा नेपालको स्वतन्त्रतालाई लक्षित गरेका थिए। सेना अध्यक्ष भएर पनि उनले राजनैतिक भाषण गर्दै नक्कली काली नदी पश्चिम पारीपट्टि रहेको नेपालकै भूभाग खनिएको उक्त बाटोलाई भारतीय भूमिमै खनिएको दावी गर्दै लिम्पुवाधुराबाट निस्किएर बग्ने नेपाल भारत बीचको सीमा नदी सक्कली काली नदी पूर्वको उक्त नेपाली भूमिलाई भारतकै हो भनी दावी पनि गरेका थिए। उनी आफ्नो उपरोक्त लान्छनालाई फिर्ता नलिएको अवस्थामा उनलाई नेपाल सरकारले यस प्रकार स्वागत गर्दा उनका गलत अभिव्यक्तिहरूलाई समर्थन गरेको सन्देश नेपाली जनतामा जाने बताइएको छ। त्यति मात्र होइन, उनी नेपाली सेनाको माननार्थ महारथीको पदवीबाट विभूषित हुने औपचारिक कार्यक्रमको लागि नेपाल आइरहेको भनिएको छ। भारतीय सरकारले नेपालको ब्याज क्षेत्र कब्जा गरी नेपाल भारत सम्बन्ध सङ्कटमा पारिरहेका बेला त्यही सरकारले स्थल सेनाको अध्यक्षलाई नेपाल सरकारले आफ्नो सेनाको माननार्थी महारथीको पदवीबाट विभूषित गर्ने कार्यले त्यस सरकारद्वारा गरिएको उक्त नेपाली भूमि कब्जालाई प्रकारान्तले सामान्य कार्य ठानेको सन्देश नेपाली जनतामा जाने बताइएको छ। त्यति मात्र होइन, नेपालको स्वतन्त्रता, सार्वभौम र अखण्डतालाई अनादर गर्ने भारत सरकारको सेना अध्यक्षलाई नेपाली राष्ट्रिय सेनाको मानार्थ महारथीको पदवीले विभूषित गर्न किमार्थ पनि उपयुक्त हुँदैन। तसर्थ दुई देशका सेना अध्यक्ष एक अर्काले माननार्थ महारथीको पदवीले विभूषित गर्ने प्रचलनलाई अन्त्य गर्नुपर्ने बताइएको छ। यस समयमा सो विभूषण कार्यक्रम र त्यसमा भारतीय सेनाध्यक्षको आगमन नै दुवै उपयुक्त नरहेको बताइएको छ। उपरोक्त कारणले गर्दा नेकपा माले भारतीय सेनाध्यक्षको आगमनलाई पूर्व सन्ध्यामा कडा विरोध गर्दछ भनी चर्को विरोध यति बेला सीपी मैनालीको पार्टीले गरिरहेको छ। दर्शकबिन, यसै पनि आम जनताहरूले भारतका सेना अध्यक्षलाई नेपालको अर्थात् नेपालले आफ्नो भूमि आफ्नो हो भन्दाखेरि कसैको उक्साहटमा नेपाल चरिरहेको भन्ने भारतीय सेना अध्यक्षलाई चर्को विरोध गरिरहेका छन्। दर्शकबिन, तपाईहरूले यसैले यो नेपाली युट्युब च्यानलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। पछिल्लो केही महिना यता नेपाल भारत बीचको सम्बन्ध चिसोपन बढिरहेको छ। गत जेठमा उत्कर्षमा पुगेको सीमा विवादका कारण दुवै देशको कूटनीतिक वार्ता ठप्प भइरहेको अवस्था छ। गत नोभेम्बरमा भारतले नेपालको अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि बढेको सीमा विवाद नेपालले पनि उक्त भूमिलाई समेटेर गत मेमा नक्सा जारी गरेपछि विवाद उत्कर्षमा पुगेको हो। दर्शकबिन, यसैबीच भारतसँग बिग्रिएको सम्बन्ध सुधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले लागेको र यसका लागि पाठ्य पुस्तक प्रयोगमा ल्याउन रोक्नेदेखि रक्षा मन्त्रीबाट ईश्वर पोखरेललाई हटाउने सम्मको कार्य गरेको भारतीय पत्रपत्रिकाहरूले बताइरहेका छन्। भारतको कटु आलोचना पोखरेललाई रक्षा मन्त्री पदबाट हटाएर प्रधानमन्त्री ओलीले आउँदो बुधबारबाट हुने भारतीय सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणलाई सहजता दिने प्रयास गरेको उल्लेख गरेका हुन्। नरवणेको नेपाल भ्रमणलाई मध्यनजर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरेललाई हटाएर आफैले रक्षा मन्त्रालय सम्हालेको समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीचमा संसदमा भारत विरुद्ध चर्को धारणा राखेका प्रधानमन्त्री केपी शर्मा ओलीले संवाद बाहिर पनि कडा अभिव्यक्ति दिने गरेका थिए, जसका कारण उनलाई राष्ट्रवादी नेताको रूपमा चित्रण गरिएको थियो। भारतलाई टक्कर दिँदै लिपुलेका कालापानी र लिम्पुवाधुरालाई समेटेर नयाँ नक्सा जारी गरेपछि भारतीय अर्थात् नेपालका प्रधानमन्त्रीको मुक्त कुण्ठकले प्रशंसा भइरहेको थियो। तर हालै नयाँ नक्सालाई समेटेर तयार पारिएको पाठ्य पुस्तकलाई प्रयोगमा ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेर भारतलाई खुसी बनाउने प्रयास गरेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। पछिल्लो केही महिना यता नेपाल भारत बीचको सम्बन्ध चिसोपन बढिरहेको छ। गत जेठमा उत्कर्षमा पुगेको सीमा विवादका कारण दुवै देश बीचको कूटनीतिक वार्ता यति बेला ठप्प भइरहेको अवस्थामा भारतीय गुप्तचर संस्थाका रह प्रमुखसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गरेपछि यति बेला चर्को आलोचना भइरहेको छ। दर्शकबिन, तपाईहरूले पनि यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय देश।